नमस्कार साथीहरू, स्वागत छ लोकसेवाको पाठ्यक्रममा आधारित भई भिडियो बनाउने क्रममा आज पनि पुनः उपस्थित भएका छौँ र आज भने नयाँ श्रृङ्खला अथवा नयाँ टपिकको साथमा उपस्थित भएका छौँ। आज पनि आज माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी केही तपाईलाई जानकारी प्रदान गर्न सकौँ भन्ने हेतुका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, ढिला नगरी लागौँ भिडियोतर्फ। माग फारम के रहेछ त? माग फारम है, खासमा तपाईँले सत्त भन्न बित्तिकै दिमागमा के आयो त माग फारम भन्ने बित्तिकै, र तपाईँकोसँग मिल्छ कि नै यहाँ सुनौ है। कार्यालयको लागि आवश्यक पर्ने जिन्सी सामान प्राप्तिको लागि भरिने फारम नै के हो? माग फारम हो। अब जस्तै कुनै पनि कार्यालयलाई है, तपाईँको घर नजिकै कुनै पनि कार्यालयलाई सम्झनुहोस्, त्यो उक्त कार्यालयलाई अब कुनै जिन्सी सामानको आवश्यकता पर्यो अरे, कहाँबाट परिपूर्ति गर्ने भन्ने विषयमा अब उक्त आवश्यक परेको खण्डमा सम्बन्धित जिम्मेवार अधिकारी समक्ष लेखिने किसिमको फारम नै के हो? माग फारम हो। अर्को, जिन्सी सामान मौजदात भएमा निकासाको लागि र मौजदात नभएमा बजारबाट खरिदको माग गर्ने यो फारम भरिन्छ। कस्तो भनेदेखि जस्तै अब कुनै पनि कार्यालयमा पहिले ल्याएर स्टकमा रहेका सामानहरू छन् भने उक्त सामानको निकासा गर्ने र यदि छैन भने बजारदेखि ल्याई परिपूर्ति गर्नको लागि यो फारम भर्ने गरिन्छ। यो कार्यालयमा अधिकार प्राप्त व्यक्तिले आदेश दिए बमोजिम जिन्सी सामानको माग गर्नु, सुरक्षित गर्नु तथा बजारबाट खरिद गर्ने प्रयोग गरिने फारम हो। अघि पनि भनिहालेँ मैले है, अधिकार प्राप्त व्यक्तिबाट जे भए पनि कार्यालयमा प्रयोगको लागि आवश्यक सामानहरू प्राप्त गर्नु हो। माग फारमको ढाँचा महालेखा परीक्षक फारम नम्बर 401 बमोजिम हुने गर्दछ। यो त भयो के हो? माग फारमको परिचय। त्यसै गरी माग फारममा खुलाउनु पर्ने विषयहरू के के हुन्छन् त? माग फारममा खुलाउनु पर्ने विषयहरू भन्ने विषयमा सरसर्ती हेरौँ। माग फारममा कार्यालयको कोड नम्बर हुनु पर्यो है, आर्थिक वर्ष पनि हुनु पर्यो, माग नम्बर मिति हुनु पर्यो, माग गरिएको सामानको नाम हुनु पर्यो, सामानको स्पेसिफिकेसन हुनु पर्यो, अनि त्यसपछि माग गरिएको सामानको एकाइ तथा परिमाण हुनु पर्दछ। यो त रह्यो माग फारममा खुलाउनु पर्ने विषयहरू। साथीहरू, तपाईँहरू यति बेला लोकसेवाको तयारीमा रहिराख्नुभएका साथीहरूलाई मध्यनजर गरेर निर्मित भिडियो हेरिराख्नु भएको छ। निरन्तर रूपमा यसरी नै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले निरन्तर रूपमा प्रस्तुत गर्ने भिडियोहरू तपाईँ कहाँ सबैभन्दा पहिले पुग्न सकोस् र च्यानललाई सब्सक्राइब गरिसके लगत्तै नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला, ताकि तपाईँलाई सबैभन्दा पहिले भिडियो पुग्न सक्नेछ र तपाईँको तयारीमा केही हदसम्म इट्टा थप्ने काम चाहिँ गर्नेछौँ भन्ने पूर्ण अपेक्षा छ। यो भनिसके पश्चात अब हेरौँ माग फारमको महत्त्व के छ त? माग फारमको महत्त्व, माग फारम भरिसकेपछि के चाहिँ महत्त्व, हामी के चाहिँ फाइदा उठाउन सक्छौँ, के चाहिँ आवश्यकता छ माग फारमको है, के उद्देश्यले माग फारम भरिन्छ भन्ने विषयमा हेरौँ। कार्यालयको लागि आवश्यक पर्ने सामान यथा समयमा प्राप्त गर्न सकिन्छ। अब कार्यालयमा कुनै पनि सामान आवश्यक परेको खण्डमा है, त्यो उक्त समयमै सामान प्राप्त गर्न सकिने भइहाल्यो है। सार्वजनिक सम्पत्तिको सही प्रयोग र संरक्षण गर्न सकिन्छ। सार्वजनिक सम्पत्तिको सही प्रयोग र संरक्षण गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। त्यसै गरी सार्वजनिक सम्पत्तिको दुरुपयोग हुन नदिन, सार्वजनिक सम्पत्तिको दुरुपयोग हुन पनि यसले केही हदसम्म कम गर्न सक्दछ। त्यसै गरी जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन, जिन्सी व्यवस्थापनलाई पनि यसले प्रभावकारिता गर्नमा पनि उल्लेखनीय भूमिका रहने गर्दछ। जिन्सी सामग्रीमा हुने अनावश्यक खर्च नियन्त्रण गर्न पनि सहयोग गर्दछ। जिन्सी सामग्रीमा हुने अनावश्यक खर्च, जस्तै अब मौजदार भएको सामानलाई अब मौजदारबाट निकासी गर्ने है, अब क्रमबद्ध समयबद्ध भन्दा पनि नियमपूर्वक गर्ने गरिन्छ, त्यसकारण पनि यो हुने भइहाल्यो। जिन्सीको आपूर्तिमा सहज है, जिन्सीको आपूर्तिमा अब यो कर अब नियमबद्ध तरिकाले भएको खण्डमा हुने भइहाल्यो। यो त रह्यो जिन्सी सामान जिन्सीको बारेमा केही छोटो जानकारी। छोटो भन्दा पनि लगभग अब योबाट यति नै हो इम्पोर्टेन्ट भनेको। अब हेरौँ खरिद आदेश के।
के हो त खरिद आदेश भने चाहिँ? यिनी सबै जिन्सी सामान यो चाहिँ एउटा टपिक नै एउटै राखेको भएर यो चाहिँ यो सबै सम्बन्धित उस्ता उस्तै हो। अब क्रमबद्ध हुने एक किसिमको कार्य हो। यो पनि त्यति त्यो बाहिरको विषय चाहिँ होइन, यसलाई पनि हेरौँ सरसर्ती। कार्यालयमा आवश्यकता अनुसार जिन्सी सामान खरिद गर्न आदेश दिनका लागि प्रयोग गरिने फारम नै खरिद आदेश हो। के हो भनेदेखि अधिकार प्राप्त व्यक्ति कुनै पनि कार्यालयमा अधिकार प्राप्त व्यक्तिद्वारा स्वीकृत गर्नु नै खरिद गर्नको लागि आदेश दिनु नै खरिद आदेश हो। यो मैले पनि यसलाई मैले छोटो परिभाषा जस्तो टाइपको बुझ्ने हिसाबले तपाईँले बुझ्नु सहज होस् भन्ने हिसाबले भनिहालेँ। के भन्यो, कार्यालयमा आवश्यकता अनुसार जिन्सी सामान खरिद गर्न आदेश दिनका लागि है प्रयोग गरिने फारम नै के हो? खरिद आदेश हो। कुनै पनि कार्यालयमा सामान खरिद गर है भनेर दिएको आह्वान गरिएको एक किसिमको आदेशपत्र नै के हो? खरिद आदेशपत्र हो। त्यसै गरी यो दैनिक रूपमा कार्यालयमा आवश्यक पर्ने माल सामानको खरिद गर्नुपर्दा अधिकार प्राप्त अधिकारीबाट खरिद स्वीकृत प्राप्त गर्न भरिने फारम हो। के रहेछ त? यो दैनिक रूपमा कार्यालयमा आवश्यक पर्ने माल सामानको खरिद गर्नुपर्दा अधिकार प्राप्त अधिकारीबाट खरिद स्वीकृत प्राप्त गर्न भरिने फारम हो। खरिद आदेश मलेप फारम नम्बर 402 बमोजिम हुने गर्दछ। यो त रह्यो खरिद आदेशको परिचय। त्यसै गरी हेरौँ अब दाखिला रिपोर्ट के हो त? दाखिला रिपोर्ट भन्ने विषयमा पनि सरसर्ती हेरौँ। यो जिन्सी सामानको आम्दानी बाँड्ने फारम हो। के रहेछ त यो दाखिला रिपोर्ट? जिन्सी सामानको आम्दानी बाँड्ने। दाखिला भनिसकेपछि कुनै सामान दाखिला भयो भने दाखिल हुनु भन्ने भनिन्छ नि, कुनै पनि अब कार्यालयमा यति समयमा यो मान्छे उक्त व्यक्तिलाई अब दाखिल गर्नुपर्ने अथवा कुनै अब यो प्राय दाखिल गर्नु भन्ने अब अदालतदेखि लिएर यो प्रहरी कार्यालयतिर पनि यो धेरै लागु हुने जस्तो लाग्छ मलाई, धेरै युज भएको शब्द जस्तो पनि लाग्छ, समाचार जताकतै सुनिन्छ नि त है त्यस्तो अवस्थामा। खरिद आदेश अनुसारको सामानको गुणस्तर, परिमाण र लागत लगायतको जाँच गरी खरिद आदेश अनुसारको भिन्नता समेत यकिन गर्ने उद्देश्यले यो फारम भरिन्छ। के भन्यो त? खरिद आदेश अनुसारको सामानको गुणस्तर, परिमाण र लागत लगायतको जाँच गरी खरिद आदेश अनुसारको भिन्नता समेतलाई यकिन गर्ने उद्देश्यले यो फारम भरिन्छ। त्यसैगरी सरकारी माल सामानको सुरक्षा र खर्चमा नियन्त्रण गर्नका लागि यस फारमको प्रयोग गरिन्छ। के भन्यो? सरकारी सामानको सुरक्षा र खर्चमा नियन्त्रण गर्नका लागि यस फारमको प्रयोग गरिन्छ। दाखिला रिपोर्ट ढाँचा मलेप फारम नम्बर 403 बमोजिम हुने गर्दछ। यो त रह्यो दाखिला रिपोर्टको परिचय। त्यसैगरी जिन्सी खाता हेरौँ। के हो त जिन्सी खाता? कार्यालयमा प्रयोग हुने जिन्सी सामग्रीको अभिलेख राख्न तयार गरिने खाता नै जिन्सी खाता हो। के रहेछ? कार्यालयमा प्रयोग हुने जिन्सी सामग्रीको अभिलेख राख्न तयार गरिने खाता नै जिन्सी खाता हो। यो जिन्सी सामानको उचित ढङ्गले अभिलेख राख्नका लागि प्रयोग गरिन्छ। के रहेछ? यो जिन्सी सामानको उचित ढङ्गले अभिलेख राख्नका लागि प्रयोग गरिन्छ। जिन्सी खाता दुई प्रकारका हुन्छन्। जिन्सी खाता दुई प्रकारका हुन्छन्, एउटा खर्च भएर जाने, अर्को खर्च भएर नजाने। यो दुई किसिमका खाताहरू छन्। यसलाई सरसर्ती हेरौँ। एक नम्बरमा रहेको छ खर्च भएर जाने। कस्तो हो त खर्च भएर जाने जिन्सी खाता? कार्यालयमा सञ्चालनको लागि दैनिक रूपमा प्रयोगमा आई खर्च भएर जाने सामानहरूको उचित ढङ्गले अभिलेख राख्न खर्च भएर जाने जिन्सी खाताको प्रयोग गरिन्छ। के भन्यो? कार्यालयमा कार्य सञ्चालनको लागि दैनिक रूपमा प्रयोगमा आई खर्च भएर जाने सामानको उचित ढङ्गले अभिलेख राख्ने खर्च भएर जाने जिन्सी खाताको प्रयोग गरिन्छ। कार्यालयमा दैनिक रूपमा प्रयोग हुने क्रममा खर्च भएर जाने प्रकृतिका सामानको अभिलेख राख्नका लागि प्रयोग गरिने खाता नै के हो त? खर्च भएर जाने जिन्सी खाता हो। खर्च भएर जाने जिन्सी खाताको मलेप फारम नम्बर 407 बमोजिम राख्न सकिने भयो। अर्को रहेको छ खर्च भएर नजाने जिन्सी खाता। कार्यालयमा प्रयोग हुने खर्च भएर नजाने सामानको उचित तवरले अभिलेख राख्ने तथा संरक्षण र नियन्त्रण गर्न यो फारम भरिन्छ। के भने कार्यालयमा प्रयोग हुने खर्च भएर नजाने सामानको उचित तवरले राख्ने भन्नाले यो लङ टर्मको लागि भन्न खोजेको है, राख्ने तथा संरक्षण र नियन्त्रण गर्ने फारम, यो फारम भरिन्छ। सामान्यतया एक वर्षभन्दा बढी खप्ने जिन्सी सामानहरूलाई खर्च भएर नजाने जिन्सी सामानहरू भनिन्छ। यसको मलेपा फारम नम्बर 408 बमोजिम हुन्छ। कस्तो भन्यो भन्दाखेरि माथि चाहिँ एक वर्षभन्दा लङ टर्म र सर्ट टर्म हुन्छ नि, अल्पकाल र दीर्घकालीन रूपमा समेत फाइदा दिने हामीले उपयोग गर्न सक्ने सामानलाई चाहिँ दीर्घकालमा समेत उपयोग लङ टर्मको लागि एक वर्षभन्दा धेरैको लागि गर्न सकिने चाहिँ खर्च भएर नजाने प्रकृतिको मानिन्छ भने एक वर्षभन्दा कम सर्ट टर्म अथवा छोटो समय अवधिको हुने किसिमको जिन्सी सामानलाई चाहिँ खर्च भएर जाने जिन्सी खाता भनिन्छ। आजको भिडियोलाई यति नै भन्न चाहे। सबैको परिचय हुन्, यो त्यति अप्ठ्यारो पनि होइन, यो सबै कार्यालयसँग सम्बन्धित विषय पनि हुन्। यति नै भन्न चाहे। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकन पनि क्लिक गर्नुहोला ताकि हामीले नियमित अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा फेरि पनि विशेष धन्यवादको शब्दहरू बोल्न चाहे र भोलिका दिनहरूमा नयाँ भिडियो प्रस्तुत गर्ने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। तपाईँको सफलता अझ मजबुत र नियमित रूपमा हुँदै जाओस् र तपाईँले सफलताको छिट्टै शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।